हरि हरि ध्येयं सदा परिभवघ्नमभीष्टदोहम्। तीर्थास्पदं शिवविरिञ्चनु तं शरण्यं। भृत्यार्तिहं प्रणतपालभावाब्धिपोतम्। वन्दे महापुरुष ते चरणारविन्दम्। श्री शिवाय नमस्तुभ्यं। मुखं व्याहरते यदा। तन्मुखं पावनं तीर्थं सर्वपापविनाशनम्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणम्। सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। कि ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुकृपा। बोले सद्गुरुदेव भगवान को
जय हो।
परम लेभल थोडा बढाओ। परम मंगलमय परात्पर अखिलेश्वर विश्व ब्रह्माण्ड नायक भूत भावन भगवान भोलेनाथ, शक्ति स्वरूप माता पार्वती, उनैको साक्षात वाङ्मय प्रतिमूर्ति श्री शिव महापुराणको पुरस्तामा शतशत नमन अर्पण वन्दना चढाउँदै गणपति पदमा रहेर आफ्ना कार्यभार निभाइराख्नुहुने गणपति गुरुदेव, जसले बिहान यस स्थानमा आएर भगवानका दिव्य पूजनहरू गर्दै, वेद मन्त्रहरूको उच्चारण गर्दै यस ठाउँको कण कणलाई, यस ठाउँको कण कणमा बस्नुभएका आद्य शक्ति जगतजननी, यस ठाउँको कण कणमा बस्नुभएका ती नागदेवता, अष्टनाग, देवी थान देउराली, यी सबै सबैलाई पवित्र बनाउँदै आफ्ना कार्यभार निभाइराख्नुहुने परम पूज्य गुरुदेव, हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई एकमुष्ट नमन, चण्डीपाठ, रुद्रीपाठ आदि जप गर्दै यस कार्यभारलाई पूर्ण गर्न अघि बढ्नुहुने परम पूज्य गुरुदेव, हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई पनि शतशत नमन अर्पण वन्दना। भजन अनि प्रवचनको समयमा मिठा मिठा धुनहरू दिँदै भजन अनि प्रवचनलाई सुन्दर ढङ्गमा सजाइदिने सङ्गीतज्ञ कलाकार भाइ अपरेटर, जसको कृपाद्वारा आज कतिजना भक्तहरू यो ध्वनि यन्त्रद्वारा घरमै बसेर भगवानका दिव्य वाणीहरू सुनेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ।
उहाँहरू सबै सबैलाई सतसत नमन अर्पण वन्दना। जो यहाँ आउन सक्नु भएको छैन, जो बिरामी अवस्थामा हुनुहुन्छ र कतिजना वृद्ध अवस्थामा हुनुहुन्छ, यस ठाउँमा आउन सक्नु भएको छैन, यो ध्वनि यन्त्रद्वारा घरमै बसेर भगवानको कथा सुनिराख्नु भएको छ, उहाँहरू सबै सबैलाई सतसत नमन अर्पण वन्दना चढाउँदै, यसै गरेर आयोजक परिवार जसले जितलाङवासी सबैलाई श्री शिव महापुराणको कथा उहाँहरूको कृपाद्वारा सबैले सुन्न पाइरहेका छन्। यसै गरेर उहाँहरू सबै सबैलाई सतसत नमन अर्पण वन्दना चढाउँदै, जसले आजसम्म यो पुराणलाई सहयोग पुर्याइराख्नु भएको छ, भण्डारातिर सहयोग दिइराख्नु भएको छ, खटिराख्नु भएको छ, आफ्ना कार्यभारहरू निभाइराख्नु भएको छ, उहाँहरू सबै सबैलाई सतसत नमन अर्पण वन्दना चढाउँदै, भगवानको कथा सुन्न जानुपर्छ भनेर घरबाट निस्किँदै गर्नुहुने, भगवानको कथा सुन्न जानुपर्छ भनेर बाटोमा आउँदै गर्नुहुने, भगवानको कथा सुन्न जानुपर्छ भनेर आफू चाँडै आएर स्थानमा बसेर भगवानका कथा सुन्न बस्नुहुने समस्त भागवत श्रद्धालुको हृदयमा सूक्ष्म रूपले विराजित माता राधारानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै आउँ यो मन अनि वाणीलाई पवित्र बनाएर आजका अन्तिम दिनको यो कथामा हामी फेरि प्रवेश गर्नेछौँ। बोले शङ्कर भगवानको। बोले शङ्कर भगवानको
जय।
झुटा हुन्छन् सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ शिवसित प्रीत लगाऊ। सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै। झुटा हुन्छन् सारा ती नाता, झुटा
हुन्छन् सारा ती नाता,
यी सबलाई हटाऊ हटाऊ प्रभुसित प्रीत लगाऊ। यी
सबलाई हटाऊ हटाऊ प्रभुसित प्रीत लगाऊ। प्रभुसित प्रीत लगाऊ लगाऊ प्रभुसित प्रीत लगाऊ। प्रभुसित प्रीत लगाऊ लगाऊ प्रभुसित प्रीत लगाऊ।
बन्द गरेको मन मन्दिरमा, बन्द गरेको
मन मन्दिरमा,
प्रभुको मूर्ति सजाऊ,
प्रभुको मूर्ति सजाऊ।
बन्द गरेको मन मन्दिरमा,
बन्द गरेको मन मन्दिरमा,
प्रभुको मूर्ति सजाऊ। आत्मालाई परमात्मासित,
आत्मालाई परमात्मासित,
एकै रङमा रङ्गाऊ रङ्गाऊ प्रभुसित प्रीत लगाऊ।
प्रभुसित प्रीत लगाऊ,
प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ,
प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ।
सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै। नरजुनी सारो पाउनु छ गाह्रो,
नरजुनी सारो पाउनु छ गाह्रो,
व्यर्थै मान गुमाऊ।
नरजुनी सारो पाउनु छ गाह्रो, व्यर्थै मान गुमाऊ।
सत्य पदमा बिज्दैन काँडा,
सत्य पथमा बिज्दैन काँडा,
यही बाटो बनाऊ बनाऊ, प्रभुसित प्रीत लगाऊ,
प्रभुसित प्रीत लगाऊ।
झुटा हुन्छन् सारा ती नाता,
झुटा हुन्छन् सारा ती नाता,
यी सबलाई हटाऊ हटाऊ, प्रभुसित प्रीत लगाऊ,
प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ।
इन्द्रियहरूलाई चरु बनाई,
इन्द्रियहरूलाई चरु बनाई,
मनको पर्दा हटाऊ।
इन्द्रियहरू सबै चरु बनाई, मनको पर्दा हटाऊ।
द्वेष भावको बीज खनाई,
द्वेष भावको घिउ खनाई,
भक्ति यज्ञ रचाऊ रचाऊ, प्रभुसित प्रीत लगाऊ, प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ।
प्रभुसित
हुन्छन् सारा ती नाता,
झुटा हुन्छन् सारा ती नाता,
यी सबलाई हटाऊ हटाऊ, प्रभुसित प्रीत लगाऊ।
प्रभु सबलाई हटाऊ हटाऊ, प्रभुसित प्रीत लगाऊ।
यी सबलाई हटाऊ हटाऊ,
प्रभुसित प्रीत लगाऊ।
यी सबलाई हटाऊ हटाऊ, प्रभुसित प्रीत लगाऊ। बोले शङ्कर भगवानको
जय हो,
श्री हरि भगवानको
जय हो।
आज अन्तिम दिन हामी उनै भूत भावन भगवान भोलेनाथलाई हृदयमा राखेर आज हामीले कति सुन्न सक्छौँ, आज द्वादश ज्योतिर्लिङ्गको कथालाई आज श्रवण गर्नेछौँ। किनभने आज अन्तिम दिन जो पनि कथा सुन्नको लागि आउनुभएको छ भनिन्छ भाग्यमानी हो।
किनकि आज नै द्वादश ज्योतिर्लिङ्गको कथालाई हामी श्रवण गर्नेछौँ। एकपल्ट सबैले हर हर महादेव भनिदिनु। बोले शङ्कर भगवानको
जय हो।
त कतिजनालाई कथा सुन्न जाउँ न हौ भन्दा पनि कतिजना के भन्छन्, भ्याउँदिनँ हौ म त। एकपल्ट हर हर महादेव। किन भ्याउँदैनौ, घरमा कोही छैन त अन्त हिँड न भन्दा पनि होइन, घर रुङ्नुपर्छ मेरो त, मेरो त घर रुङ्नुपर्छ। भगवान्ले पनि अर्को जन्ममा टिकटिके बनाएर पठाउनुहुन्छ, लु रुङ तेरो घर, त्यही भित्तामा टालिएर बस त अर्को पालि भनेर अर्को जन्ममा त्यो घर रुङ्नेहरूलाई टिकटिके बनाएर पठाउनुहुन्छ, लु रुङ। बोले शङ्कर भगवानको। मार्छन् होला हौ फेरि मलाई सुनिरहेको होला नि। त यहाँ नन्दिकेश्वर भन्नुहुन्छ, अवतारां शृणुर्विभो द्वादशां प्रमितं परां ज्योतिर्लिङ्ग स्वरूपां वै नानोति कारकं मुने। अवतारं शृणु विभोर द्वादशा प्रमितं परा ज्योतिर्लिङ्ग स्वरूपां वै नानोति कारकं मुने। यहाँ अब अनेक प्रकारले लीला गर्नुहुने परम परमात्मा भगवान शिवको द्वादश ज्योतिर्लिङ्गको अवतारको कथा सुन्ने इच्छा छ भनेर ती 88,000 ऋषिहरू पनि श्री सुतजीलाई भन्नुहुन्छ। तब सुतजीले पनि पहिला त द्वादश ज्योतिर्लिङ्गको यो मन्त्रलाई उच्चारण गर्नुहुन्छ। यो द्वादश ज्योतिर्लिङ्गको मन्त्रलाई हामीले उच्चारण मात्र गऱ्यौँ भने पनि हामीले गएर दर्शन गरेको फल हामीले पाउँदछौँ। कतिजना जान सक्नुहुँदैन, त के गर्ने त? भगवानको नाम उच्चारण गर्दा पनि उहाँ गएर दर्शन गरेको फल पाइन्छ। कतिजनाले उच्चारण गर्न सक्दैनन्, बसेर सुन्दै मात्र पनि उहाँ गएर दर्शन गरेको फल पाइन्छ भनेर यहाँ पहिला त द्वादश ज्योतिर्लिङ्गको यो मन्त्रलाई उच्चारण गर्नुहुन्छ। भन्नुहुन्छ, सौराष्ट्रे सोमनाथश्च श्रीशैले मल्लिकार्जुन उज्जयिन्य महाकाल ओंकारे चामलेश्वर केदारो हिमवत् पृष्ठे डाकिन्यं भीमशङ्करा वाराणस्यं च विश्वेशं त्र्यम्बको गौतमी तटे वैद्यनाथ सीता भूमौ नागेशो दारुका वने सेतु वन्दे च रामेशो घुष्मेश्च शिवालये। यी द्वादश ज्योतिर्लिङ्गको यो मन्त्र हो, जसले सधैँ यो मन्त्रको जप गर्दछन् भने नित्य भगवानको द्वादश ज्योतिर्लिङ्गको दर्शन गरेको फल पाइन्छ। कुनै प्रकारको सङ्कट आउँदैन जीवनमा, आफ्नो नबनिएका कामहरू बन्दछन्। यहाँ अब पहिलो ज्योतिर्लिङ्गको कथालाई सुनाउन लाग्नुभयो अनि भन्नुहुन्छ, सप्तविंशन्मिता कन्या दक्षिणे च महात्मना तेन चन्द्रमसे दत्ता अस्मिन्यद्य मुनीश्वर। सप्तविंशन्मिता कन्या दक्षिणे च महात्मना तेन चन्द्रमसे दत्ता अस्मिन्यद्य मुनीश्वर। पहिलो द्वादश ज्योतिर्लिङ्गमा पहिलो ज्योतिर्लिङ्गको कथालाई हामी अब यहाँ बसेर श्रवण गर्दैछौँ। महात्मा दक्षले आफ्नो छोरी 27 जना छोरीहरू चन्द्रमालाई विवाह गरेर दिएका थिए, चन्द्रमासित विवाह गरेर दिएका थिए। कतिजना? कतिजना? बुझ्नु भएन भने 27। कतिजना अरे? 27 जना। एकपल्ट हर हर महादेव भन्दैन। ती 27 जनामा त्यो चन्द्रमाले के गर्दो रहेछ भने एउटालाई मात्रै माया गर्दो रहेछ, जसको नाम थियो रोहिणी। अब यी 26 जनालाई साह्रै मन दुखेछ। 27 जनामा एकजनालाई मात्रै माया गर्दा यी 26 जना बिच्के। अनि पिता भएको ठाउँमा गए, पितालाई सम्झाए, पिताजी तपाईँको ज्वाइँले हामीलाई माया गर्दैनन्, रोहिणीलाई मात्रै माया गर्छन्। कुनै कुरा सल्लाह लिनु पर्यो भने रोहिणीसँग मात्रै सल्लाह गर्छन् र कार्य गर्छन्। केही भन्नु पर्यो रोहिणी, केही गर्नु पर्यो रोहिणी, हरेक कुरामा रोहिणी, तर हामीलाई याद पनि गर्नु हुँदैन। ठिकै छ, म सम्झाउँछु ज्वाइँलाई भनेर ज्वाइँलाई चन्द्रमालाई बोलाए पश्चात सम्झाए, सम्झाएर अबदेखि यस्तो हुँदैन भनेर गएको। फेरि पनि ती 26 जनालाई यादै नगरेपछि फेरि 26 जना गएर पितालाई भने, पिताले भने बार बार यसरी घरको कुरा लिएर नआइज है नानी हो, आफै मिलाउने कोसिस गर भन्दा हामीले कति सम्झाएको हाम्रा श्रीमानलाई, तर बुझेनन्। हजुरले केही गर्नुभन्दा मैले पहिले पनि सम्झाएको थिएँ ज्वाइँलाई, ल ठिकै छ म आउँछु भनेर जब दक्ष आए, आएर भने हेर तिमीलाई मैले पहिले पनि सम्झाएको थिएँ, अब तिमीले विश्वास गरेनौ, मैले भनेको मानेनौ, त्यसकारण म तिमीलाई श्राप दिन्छु। दक्षले सम्झाए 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 नमानेपछि श्राप दिएँ, तिमीलाई क्षय रोग लागोस् भनेर। श्रूयतं चन्द्रयात् पूर्वं प्रार्थितो बहुधा मया न मानितं त्वया यस्मात् तस्मात् त्वं च क्षयी भव। श्रूयतं चन्द्रयात् पूर्वं प्रार्थितो बहुधा मया न मानितं त्वया यस्मात् तस्मात् त्वं च क्षयी भव। तिमीलाई क्षयरोग लागोस्, कति सम्झाए मानेनौ भनेर जब श्राप दिएपछि चन्द्रमा देवताहरू भएको ठाउँमा गए, देवताहरूलाई लिएर गए, ब्रह्माजी भएको ठाउँमा ब्रह्माजीलाई गएर भने पश्चात ब्रह्माजीलाई भने अब चन्द्रमाको सुरक्षा, चन्द्रमाको रक्षा कसरी गर्ने भन्दा ब्रह्माजी बताउनुहुन्छ मृत्युञ्जय विधानले शिवको आराधना गर्नुपर्छ, तब भगवान शिव प्रसन्न भएर रोग रहित गरिदिनुहुन्छ भनेर भने पश्चात तब चन्द्रमालाई लिएर देवताहरू सबै प्रभास तीर्थमा गएर सरस्वती आदि तीर्थहरूलाई आह्वान गरेर गङ्गा जमुना सरस्वती आदि नदीहरूलाई आह्वान गरेर पार्थिव लिङ्ग बनाएर भगवान भोलेनाथको आराधना गर्न लागे। यति आराधना गरे, यति आराधना गरे पश्चात भगवान शङ्कर प्रसन्न हुनुभयो। चन्द्रमालाई भन्नुभयो के माग्छौ माग वरदान भन्दा प्रभु मलाई क्षय रोग लागेको छ, मेरो पिताले मलाई श्राप दिनुभएको छ, मेरो क्षय रोग दूर गराइदिनुहोस् भन्दा भगवान शङ्करले भन्नुभयो, तिम्रो यो रोगलाई पुरै दूर गराउनु त सक्दिनँ म पनि, तर एक पक्षमा तिमी बढ्नेछौ, एक पक्षमा तिमी घट्नेछौ। कृष्ण पक्षमा घट्दै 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 गए पनि शुक्ल पक्षमा तिमी बढ्दै जानेछौ र पूर्ण हुनेछौ। र पूर्ण भएपछि पूर्णिमा भनेर चन्द्रमा तिम्रो नै सबैले पूजा गर्नेछन् भनेर भगवान भोलेनाथले पनि आशीर्वाद दिनुभयो। त यिनै चन्द्रमाले भगवानसँग प्रार्थना गरे, हजुर हामी सबैको रक्षा गर्नका लागि यहीँ बसिदिनु आजदेखि भनेर प्रार्थना गरे पश्चात गुजरात सोमेश्वर नामले भगवान त्यहाँ रहन लाग्नुभयो। देवताले त्यही छेउमा चन्द्रकुण्ड बनाए। त्यहाँ स्नान गरे पश्चात समस्त पापहरू समस्त रोगहरू नाश भएर जाओस् भनेर पनि भगवानले आशीर्वाद दिनुभयो। अगाडि गएर मल्लिकार्जुन दोस्रो शिवलिङ्ग हामीले कथा सुनिसकेका छौँ। जब कार्तिकेय कुमार आमा बाबासँग बिच्केर गए अनि क्रौञ्च पर्वत आन्ध्र प्रदेशमा गएर जब बसे, त्यति नै खेर भगवान शङ्कर अनि माता पार्वती पनि पुत्रलाई याद गर्दै गएर त्यहीँ बसे भन्ने कथा हामीले अस्ति नै सुनिसकेका छौँ, जुन ज्योतिर्लिङ्ग हो मल्लिकार्जुन ज्योतिर्लिङ्ग। अब तेस्रो ज्योतिर्लिङ्ग उज्जैनको क्षिप्रा नदीको तटमा छ, जसलाई मध्य प्रदेश पनि भनिन्छ। यहाँ भन्नुहुन्छ, अवन्ती नगरी रम्या मुक्तिदा सर्वदेहिनम् शिवप्रिया महापुण्य वर्तते लोकपावनी। अवन्ती नगरी रम्या, हात हुने सबैले ल, मुक्तिदा सर्वदेहिनम् शिवप्रिया महापुण्य वर्तते लोकपावनी। भगवान शिवको प्रिय पुण्यमय मुक्ति दिने प्रसिद्ध नगर जसको नाम हो अवन्ती। त्यहाँ एक ब्राह्मण बस्दथे, सधैँ पार्थिव लिङ्गको पूजा गर्दथे। ती ब्राह्मणका चारजना पुत्रहरू थिए। तीमध्ये देवप्रिय सतज्येष्ठो प्रिय मेधस्तथा परम तृतीय सुकृतो नाम धर्मवही सच सुव्रता। देवप्रिय सतज्येष्ठो प्रियमेधास्तथा परम तृतीय सुकृतो नाम धर्मवही च सुव्रता। चारजना पुत्र थिए। एउटाको नाम थियो देवप्रिय, अर्कोको नाम थियो प्रियमेधा, अर्कोको नाम थियो सुकृत अनि सुव्रत। कति राम्रो राम्रो नामहरू हुन्थ्यो पहिला पहिला। एकपल्ट हर हर महादेव भनिदिनु है। सुव्रत, जसले सधैँ राम्रो व्रतको पालन गर्दछ त्यसलाई सुव्रत भनिन्छ। एउटा घरमा सन्तान जन्मेछ क्या, एकपल्ट हर हर महादेव भनिदिनु त, सबैले भनिदिनु नि। त्यहीबाट एकजना सन्त जानुहुँदो रहेछ। सन्तलाई बोलाएर भनेछन्, गुरुजी नाम राखिदिनु नि, नानीको जन्म भएको छ। सन्तले विचार गर्नुभयो नाम राम्रै राख्नुपर्छ भनेर त्यो बालकको नाम राखियो अनन्त रञ्जन। के राखियो अरे? अनन्त रञ्जन। अर्को साल पनि गुरु त्यहीबाट जानु हुँदै रहेछ। अर्को साल पनि सन्तान जन्मेको रहेछ।
साँच्चै पोहोर नाम राख्ने गुरु आउनु भएछ, उनै गुरुलाई बोलाएर राखौँ नाम भनेर गुरु यता आउनु त, गुरु आइपुग्नु भयो। सन्तानको फेरि जन्म भएको छ, फेरि नाम राखिदिनु नि। पोहोर के राखेको थियो नानीको नाम भन्दा अनन्त रञ्जन। ल यसपालि सन्त रञ्जन राख्नु। गुरुले सन्त रञ्जन राखिदिइराखेर जानुभयो। अर्को वर्ष पनि सन्तान जन्मियो, तर त्यो वर्ष कोही पनि भेटेनन्, रञ्जनै राख्नुपर्छ भन्ने भयो। त्यस्तै मिलाएर अर्को पालिको नानीको नाम दन्त मञ्जन राखिदिएको थियो अरे क्या। बोले शङ्कर भगवानको। तर यहाँ कति राम्रो राम्रो नामहरू थियो यहाँ। देवप्रिय सतज्येष्ठो प्रियमेधास्तथा परम तृतीय सुकृतो नाम धर्म वहि सुव्रत। यी चारैजनालाई तर सानैदेखि पिताले सत्कर्म सिकाएका थिए, ज्ञान सिकाएका थिए। नानी पूजा गर्नुपर्छ यसरी भनेर सिकाएका थिए। सधैँ पार्थिव लिङ्ग बनाएर पूजा गर्थे, तर सधैँ आमा बाबाको आज्ञा लिएर गर्दथे। पार्थिवलिङ्ग पूजा गर्दथे। तर एउटा दैत्य जसको नाम थियो दूषण, यो दूषण नाम गरेको दैत्यले चारैतिरबाट शिवको पूजा गरेछ भनेर चारैतिरबाट सेना ल्याएर आक्रमण गरे। अवन्ती नगरीमा ती सेनाहरू पसे। ती ब्राह्मण पुत्रहरू पूजा गरिरहेका थिए। त्यहाँ आएर ती ब्राह्मण पुत्रहरूलाई मार्न आँटेका थिए। तर यी ब्राह्मण पुत्रहरूलाई थाहा थिएन। थाहा यति थियो कि पूजा गर्दा उठ्नु हुँदैन, शिव पूजा गर्दा, त्यति चाहिँ थाहा थियो। यिनीहरू नउठिकन शिव पूजा गरिरहे। जब दुष्ट दैत्यले तलवारले मार्न आँटेका थिए, तब पार्थिव जहाँ राखेर पूजा गर्थे त्यही ठाउँमा एउटा ठुलो खाल्टा भयो। त्यहाँ एउटा ध्वनि आयो, ओम गरेर जब ओमको ध्वनि आयो तब विकट रूपधारी महाकाल भगवान त्यहाँ प्रकट हुनुभयो। बोले महाकाल भगवानको ती सबै दैत्यलाई भस्म पार्नुभयो।
जय हो।
दूषण नाम गरेको दैत्यलाई पनि नष्ट गरिदिनु भयो। तब ब्राह्मणहरू भगवान शिवसँग प्रार्थना गर्छन्, आज हजुर यहाँदेखि आजदेखि उता हजुर यहीँ बस्दिनुहोस्, हामी ब्राह्मणहरूको रक्षा गर्नका लागि, सबै भक्तको रक्षा गर्नका लागि हजुर आजदेखि यहीँ बस्दिनुहोस् भनेको कारणले उज्जैन क्षिप्र नदीको तटमा भगवान त्यहाँ महाकालको रूपमा बस्न लाग्नुभयो। बोले शङ्कर भगवानको अगाडि गएर ओमकारेश्वर मध्य प्रदेशमा।
जय हो।
अब हामी ओमकारेश्वर शिवलिङ्गको कथा सुन्दैछौँ। ओमकारे परमेशाख्यं लिङ्गमासीद्यथा द्विजा तथा वक्ष्यामि वा प्रीत्या श्रूयतं परमर्षय। ओमकारे परमेशाख्यं लिङ्गमासीद्यथा द्विजा तथा वक्ष्यामि वा प्रीत्या श्रूयतं परमर्षय। ओमकारेश्वर ज्योतिर्लिङ्गको उत्पत्तिको विषयलाई यहाँ सुनाउनुहुन्छ। कुनै समय देवर्षि नारदजी गोकर्णेश्वर शिवजीलाई भक्तिपूर्वक सेवा गरेर विन्ध्य पर्वततिर जाँदै थिए। विन्ध्य पर्वत पुगिसके पश्चात विन्ध्य पर्वतले आदरपूर्वक पूजा गरे र विन्ध्य पर्वतले भने त्यो समयमा देवर्षि नारदजीलाई, किं न्यूनं च त्वया दृष्टं छ भने ल छ नि, किं न्यूनं च त्वया दृष्टं मयि निःश्वासकारणं तच्छ्रुत्वा नारदो वाक्यमब्रवीत स महामुनि। किं न्यूनं च त्वया दृष्टं मयि निःश्वासकारणम्। तच्छ्रुत्वा नारदो वाक्यमब्रवीत स महामुनि। विन्ध्य पर्वतले भनेछ देवर्षि नारदजीलाई, मलाई केमा कमी देख्यौ? एकपल्ट हर हर महादेव भन्ने हो त। के भने अरे? के भने अरे? मलाई केमा कमी देख्यौ? फुर्किएछ क्या हो। बेसी नफुर्किनु भन्छ यही कथाले। अब नारदजीलाई लागेछ यसलाई घमण्ड आएछ। कसलाई? यो विन्ध्य पर्वतलाई अब घमण्ड आएछ। अब यसको अहङ्कार म उतार्न मैले जानेको छु। तब देवर्षि नारदजीले सिधै भनिदिनु भयो, विद्यते त्वयि सर्वं हि मेरुरुच्चरत पुनः। देवेष्वपि विभागोऽस्य न तावस्ति कदाचन। विद्यते त्वयि सर्वं हि मेरुरुच्चरत पुनः। देवेष्वपि विभागोऽस्य न तावस्ति कदाचन। तिमी भन्दा त सुमेरु पर्वत अग्लो छ भनिदिनु भएछ। के भन्नुभएछ? तिमी भन्दा त सुमेरु पर्वत अग्लो छन्, त्यही पनि तिमीमा आएर देवता बस्दैनन्। सुमेरु पर्वतमा गएर देवताहरू बास बस्छन्, तपस्या गर्छन्, मन्त्र जप गर्छन्, भजन गर्छन्, कीर्तन गर्छन्। तिमीमा आएर कसले के गर्छन् विचार गर त। तिमीमा देवता बस्छन् आएर? बस्दैनन्। तब विन्ध्य पर्वतलाई दुःख लाग्यो। तब दुःख लागेपछि अनि मात्रै भगवान याद आउँछ। एकपल्ट हर हर महादेव भनिदिनुहोस् अझै जोडले। तब विश्वेश्वर शिवको आराधना गर्नको लागि ओमकारेश्वर शिवको छेउमा एउटा पार्थिवलिङ्ग बनाएर शिवको ध्यान गर्न लागे। भगवान शिव प्रसन्न भएर वर माग भन्दा विन्ध्य पर्वतले भने, हजुर सदैव यहीँ बसिदिनुहोस् भनेपछि ओमकार लिङ्ग नै दुई भाग भए। एक पार्थिवमा बस्नुभयो जसको नाम हो परमेश्वर, ओमकार ममलेश्वर भन्दा पनि हुन्छ। बोले ओमकारेश्वर भगवानको
जय जय हो।
अगाडि गएर केदारनाथ ज्योतिर्लिङ्गको कथा आउँछ। केदारनाथ भन्दछौँ हामी। त आउँ एउटा भजन हामी श्रवण गरिहालौँ सङ्गीतका कलाकारबाट, अनि फेरि हामी अगाडिका कथामा प्रवेश गर्नेछौँ। शङ्कर भगवानको
जय। प्रभु नाम गाउँ जगमा रमाऊँ। प्रभु नाम गाउँ जगमा रमाऊँ, प्रभु नाम गाउँ जगमा रमाऊँ। राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ। गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, प्रभु नाम यो संसार भन्नु बहाना रहेछ, यो आकाश धरती गहना रहेछ। यो संसार भन्नु बहाना रहेछ, यो आकाश धरती गहना रहेछ। तिम्रा सारा प्राणी खेलौनाहरू हुन्, तिम्रै इसारामा यी चलिरहेछन्। तिम्रै रहेछ ठुलो जगमा यो नाउँ, तिम्रै रहेछ ठुलो जगमा यो नाउँ। राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ। गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ। म दुखीको आँसु सकौँ पुछ्नलाई, गाउँ बार बार प्रभु मै रमाई। म दुखीको आँसु सकौँ पुछ्नलाई, गाउँ बार बार प्रभु मै रमाई। रहेनछ जगमा विपना अरू केही, राधे कृष्ण भन्दा रहेन अरू केही। प्राण छुट्दा राधे भनी मर्न पाऊँ, प्राण छुट्दा राधे भनी मर्न पाऊँ। राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ। गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ। प्रभु नाम गाउँ जगमा रमाऊँ, प्रभु नाम गाउँ जगमा रमाऊँ, प्रभु नाम गाउँ जगमा रमाऊँ। बोले कृष्णचन्द्र भगवान को।
भक्तवत्सल भगवान को सच्चिदानन्द भगवान को।
जय।
हामी केदारनाथ ज्योतिर्लिङ्गको कथालाई अब श्रवण गर्दैछौँ। बोले केदारनाथ भगवान को। चार धाममा केदारनाथ पनि भन्दछौँ हामी। एउटा केदारनाथसँग जोडिएको अर्को कथा कोटिरुद्र संहितामा नेपालको पशुपतिनाथको पनि महिमा छ। भगवान विष्णुको दुई अवतार नर अनि नारायण। बोले नर नारायण भगवानको
जय हो।
दुवैले शिवलिङ्ग बनाए, भक्तिपूर्वक ध्यान गर्दथे। भोलेनाथले एक दिन दुवैजनालाई दर्शन दिनुभयो। सम्पूर्ण ब्रह्माण्डका मानिसलाई मोक्ष दिनुको लागि हजुर यहीँ बसिदिनुहोस् भनेर जब दुवैजनालाई प्रार्थना गरे, शिवले केदार ज्योतिर्लिङ्गको रूप लिनुभयो र त्यहाँ बस्न लाग्नुभयो। बोले शङ्कर भगवानको। अर्को प्रसङ्गमा पाँच पाण्डव जब स्वर्ग जाँदै थिए, भगवान शङ्कर लुकिदिनु भयो। त्यो समयमा दर्शन गर्न चाहन्थे, तर भगवान शङ्कर लुकिदिनु भयो। बाटोमा व्यासलाई भेटे। व्यासले भन्नुभयो, रागाको बथानमा भैँसीको रूपमा हुनुहुन्छ भगवान, चिन्यौ भने पक्रिनु। सबैले पर्खेर बसे। एकैछिनमा एउटा रागाको बथान जब आयो, सबैले हेरे, देखेनन्, तर भीमले देखिहाले। भीमले देखे यिनी भगवान हुन् भन्ने कुरा बुझेर पुच्छरमा च्याप्प समाते। तर समाउँदै समाउँदै भगवान त भाँसिनुभयो पृथ्वीमा। भाँसिँदै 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 जानुभयो। पुच्छर त चुट्टियो। भीमलाई यति क्रोध आयो, यति क्रोध आयो, यस्तो घुमाए यस्तो घुमाए, भीमले त्यो पुच्छर फ्याँकिदिए।
त्यो पुच्छर आज मक्कामा छ भनिन्छ। त्यही भएर त्यहाँ पस्न दिँदैनन् मुस्लिमहरूले, आज पनि हामीलाई हिन्दूलाई प्रवेश गर्न दिँदैनन्, त्यहाँ शिवलिङ्ग छ भनेर भीमले त्यहाँ पुर्याइदिएका थिए। त जुन शिर थियो त्यो भैँसीको, भगवान्ले अवतार लिनुभएको त्यो भैँसीको जुन शिर थियो, भनिन्छ नयाँ पाले शिरो भागो ग्रतस्थ द्रुपद स्थित, नयाँ पाले शिरो भागो ग्रतस्थ द्रुपद स्थित। शिर भाग जुन थियो त्यो नेपालको पशुपतिनाथ भएर निस्किनुभयो, जसलाई हामी पशुपतिनाथ भनेर आज पनि भेट्नका लागि, दर्शन गर्नका लागि जान्छौँ। द्वादश ज्योतिर्लिङ्गको दर्शन गरेर पनि यदि कुनै भक्तले पशुपतिनाथको दर्शन गर्दैन भने त्यो द्वादश ज्योतिर्लिङ्ग दर्शन गरेको फल पाउँदैन भनेर बताइएको छ। बोले शङ्कर भगवानको आनन्द कन्द भगवानको
जय हो, जय हो।
कैलाशमा बस्ने भोलेलाई सर्पको माला लाउनेलाई, कैलाशमा बस्ने भोलालाई सर्पको माला लाउनेलाई, चढाउन एक लोटा जल पनि, चढाउन तीन पत्ते बेल पनि हो,
बस्ने भोलेलाई सर्पको माला लाउनेलाई, चढाउला एक लोटा जल पनि, चढाउला तीन पत्ते बेल पनि।
चढाउन तीन पत्ते बेल पनि। शिव कैलाशमा बस्ने भोलालाई सर्पको माला लाउनेलाई, सबले गाउनु त।
कैलाशमा बस्ने भोलालाई सर्पको माला लाउनेलाई,
चढाउन एक लोटा जल पनि, चढाउन तीन पत्ते बेल पनि।
चढाउला एक लोटा जल पानी, चढाउला तीन पत्ते बेल पनि।
सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै। बेलको पत्ता चढाउँदै, दुबोको माला चढाउँदै,
बेलको पत्ता चढाउँदै, दुबोको माला चढाउँदै,
दुर्गा र गणेश शिवलाई यसै गाउँमा बोलाउँ है।
दुर्गा र गणेश शिवलाई यसै गाउँमा बोलाउँ।
कैलाशमा बस्ने भोलालाई सर्पको माला लाउनेलाई,
कैलाशमा बस्ने भोलालाई सर्पको माला लाउनेलाई,
शम्भो ताली कम्भो, शम्भो ताली कम्भो। निधारमा त्रिपुण्ड टालाल, शरीरमा भस्म रमण,
निधारमा त्रिपुण्ड टलाल, शरीरमा भस्म रमण,
जटा जुटा बाबा दर्शन दिन आउनु है।
जटाजुट बाबालाई दर्शन दिन आउनु है।
कैलाशमा बस्ने भोलालाई सर्पको माला लाउनेलाई,
कैलाशमा बस्ने भोलालाई सर्पको माला लाउनेलाई,
चढाउन एक लोटा जल पानी, चढाउन तीन पत्ते बेल पानी।
चढाउला एक लोटा जल पानी, चढाउला तीन पत्ते बेल पानी।
चढाउन एक लोटा जल पानी, चढाउन तीन पत्ते बेल पानी।
चढाउला एक लोटा जल पानी, चढाउला तीन पत्ते बेल पानी।
बोले शङ्कर भगवान। अगाडि गएर छैटौँ ज्योतिर्लिङ्ग भीमशङ्कर भनिन्छ, जो महाराष्ट्रमा हुनुहुन्छ। एक राक्षस थियो जसको नाम थियो भीम। यो भीम बलशाली थियो। यो बलशाली भीम कसको पुत्र थियो त भन्दा यहाँ भन्नुहुन्छ, कुम्भकर्ण समुत्पन्न कर्काट्यं सुमहाबल सद्ये च पर्वतेषुपि मात्रावसं चकारः। कुम्भकर्ण समुत्पन्न कर्काट्यं सुमहाबल मध्ये च पर्वतेषुपि मात्रावसं चकारः। कुम्भकर्ण चिनेको तपाईहरुले? कुम्भकर्ण चिनेको? राक्षसहरूलाई त सबले चिनेको हुन्छ नि, ऊ त झन् हात उठाइ उठाइ चिनेको रहेछ उसले। बोले शङ्कर भगवानको। भरे भेट्नु जाउँ, जानुपर्छ ल। चिन्छ होइन? चिन्छ? भरे जानुपर्छ ल भेट्नु। हुन्छ। बोले शङ्कर भगवानको। कुम्भकर्णको पुत्र रहेछ यो भीम। बलवान थियो यो। कसरी बलवान भयो त भन्दा जब कुम्भकर्णलाई भगवानले मार्नुभयो, कुम्भकर्णको पत्नीको नाम हो कर्कटी। उसैले लिएर एउटा गुफामा गएर बसेको थिइन्। अनि यो भीम सानै थियो, खेल्न जाँदो रहेछ, साथीहरूलाई सोध्दो रहेछ, साथीहरूले कुरा गर्दो रहेछन्, हाम्रो त आज बाबाले फलाना ल्याइदिनुहुन्छ, आज हाम्रो बाबाले यस्तो कुरा ल्याइदिनुहुन्छ, आज हाम्रो बुवाले यस्तो ल्याइदिनुहुन्छ भनेर कुरा गर्दो रहेछ। अनि यो भीमलाई थाहा थिएन बाबा कस्तो छन् भन्ने कुरा। आएर आमालाई सोधेछ, आमा मेरा साथीहरू सबैले बाबाको कुरा गर्छन्, मेरो बाबा खोइ भन्दा, नानी तिम्रो बाबालाई नारायणको अवतार रामले मार्नुभयो, तिमीलाई पनि मारिदिन्छन् कि भने डर लागेर मैले यो गुफामा लिएर आएको, त्यसकारण तिमीलाई मैले हुर्काउन सकेँ, बढाउन सकेँ, चिन्ता नगर, अब तिमीलाई कसैको डर छैन। बोले शङ्कर भगवानको। कुम्भकर्णको पुत्र यदि म हो, मेरो पितालाई त्यो हरिले मारेको हो भने म पनि त्यो हरिलाई पीडा दिन्छु भनेर अब ध्यान गर्न लाग्यो। ब्रह्माजीको यस्तो ध्यान गर्यो, ब्रह्माजी प्रसन्न हुनुभएर वर माग भन्दा अतुलित बल मलाई देऊ, म जति बल कसैको नहोस्। ब्रह्माले तथास्तु भनिदिनु भयो। तब इन्द्र आदि देवतालाई तहस नहस गर्दै गर्यो। तर एक शिव भक्त थिए जसको नाम थियो सुदीक्षण, जसले सधैँ शिवको पूजा गर्दथ्यो, आराधना गर्दथ्यो। तर उसलाई पनि थाहा थियो शिव पूजा गर्दा उठ्न चाहिँ हुँदैन भनेर। जब यो सुदीक्षणलाई बाने यो भीमले बानेर लाँदै थियो, तर पनि शिव पूजा मैले गर्नुपर्छ, जति नै मलाई बाने पनि शिव पूजा मैले गर्नुपर्छ भनेर आफ्नै हात यसो गरेर जल यहाँ चढायो। एकपल्ट हर हर महादेव भनिदिनु। यसो गर्दा शिवलिङ्ग जस्तो देखिन्छ कि देखिँदैन भन्नु त? ए बोल्नु नि। यो शरीर पनि शिवलिङ्ग जस्तो छ होइन? शरीर पनि शिवलिङ्ग जस्तो छ। निधार यसो गऱ्यो भने यहाँ त्रिपुण्ड बस्छ। भनेपछि हामी मेड इन शिव हो। माथि नैबाट थप्पा लगाएर पठाएको छ, त्यो पिके पिक्चरमा भन्छ नि होइन, तँलाई थप्पा छ कि छैन तेरो भन्छ। हामीलाई त माथि नैबाट थप्पा दिएर पठाएको छ। हातमा शङ्कर चक्रको थप्पा छ, निधारमा त्रिपुण्डको थप्पा छ।
त्यही भएर यहाँ यिनै सुदीक्षणले जल यहीँ माथि चढाउन थाले। नमः शिवाय, ओम नमः शिवाय,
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 नमः शिवाय, ओम नमः शिवाय।
मुख हुने सबैले गाउनु ल, हुनेहरूले, मुख हुनेहरूले चाहिँ सबैले गाइदिनु नि। नमः शिवाय, ओम नमः शिवाय,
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 नमः शिवाय, ओम नमः शिवाय।
सुदीक्षणले आफ्नो औँला यसो गरेर जल चढाइरहेका छन्, भगवानको नाम जपिरहेका छन्। जब त्यो भीमले मार्न आँटेका थिए, भगवान शङ्कर प्रकट हुनुभयो। नमः शिवाय, ओम नमः शिवाय,
नमः शिवाय।
भगवान शङ्करले त्यो भीम नाम गरेको राक्षसलाई मार्नुभयो र भीमाशङ्कर ज्योतिर्लिङ्गमा भगवान त्यहीँ रहन लाग्नुभयो।
नमः शिवाय,
बोले शङ्कर भगवान।
शिवाय।
छैठौँ ज्योतिर्लिङ्गको कथालाई हामीले श्रवण गर्यौँ। अब सातौँ ज्योतिर्लिङ्ग जसको नाम हो विश्वेश्वर, विश्वनाथ पनि भन्छौँ हामी, जो काशीमा हुनुहुन्छ, जसलाई हामी बनारस पनि भन्छौँ। काशी विश्वनाथ भगवानको
जय हो।
भगवानको भुजाबाट, हातबाट, मसलबाट भगवान विष्णु भगवान प्रकट हुनुभयो। भगवान विष्णुको नाभि कमलबाट ब्रह्माजी सृष्टि हुनुभयो, ब्रह्माजी प्रकट हुनुभयो। बोले भगवान नारायण भगवानको, ब्रह्माजी महाराजको। ब्रह्म र विष्णु दुवैजना भएर एक दिन भगवान शङ्करलाई भन्नुभएछ, यो ठाउँलाई धर्मशास्त्रको निर्णय गर्ने ठाउँ बनाउनु पर्छ है प्रभु, धर्मशास्त्रको निर्णय गर्ने ठाउँ बनाउनु पर्छ, केही उपाय गर्नुहोस् त, त्यस्तो केही छ हजुरसँग भन्दा भगवान शिवले आफ्नो त्रिशूलले काशीलाई उत्पत्ति गर्नुभयो, त्रिशूलमा उठाउनु भयो काशीलाई। भनिन्छ सारा संसार प्रलय भए तापनि काशी कहिले प्रलय हुँदैन। जीवनमा जति नै पाप गरेका छौँ भने पनि यदि कुनै व्यक्ति गएर काशीमा मर्दछन् भने सिधै मोक्ष हुन्छ भनेर बताइएको छ। त्यहाँ काशीमा गएर यदि किरा मर्छ, फटेङ्ग्रा मर्छ, कमिला मर्छ, जो पनि मर्छ, कुकुर मर्छ, गाई मर्छ, बाख्रा मर्छ, गोरु मर्छ, जे पनि मर्छ त्यहाँ, यी सबैको मोक्ष हुन्छ। त्यसैले त्यस ठाउँलाई काशी भनिएको हो। पापानाम चिन्तानाम अवकर्षतीति काशी। जति नै पाप गरेका छन् भने पनि त्यहाँ गएर मरिसकेपछि अवश्य पनि मुक्ति हुन्छ भनेर बताइएको छ। त त्यही ठाउँमा भगवान विष्णुको एक दिन त कानको झुम्का झरेछ। एकपल्ट हर हर महादेव भनिदिनु। ब्रह्मा र विष्णु गफ गर्दै जाँदै थिए बाटोमा। के गर्दै जाँदै थिए? तैँले के खाइछौ बिहान भनेर गफ त्यहीँदेखि त सुरु हुन्छ नि होइन? के बनाएको थियो हौ आज?
मैले त चाम्रे भात बनाएको थिएँ, के बनायौ तिमीले? त्यस्तै त चल्थ्यो होला गफ होइन। पुराणमा जानुपर्ने, मैले त यसो चाम्रे भात बनाएर यसो आलु भुजिदिएँ, त्यत्तिकै खाएर गएँ। गफ गर्दै जाँदै थिएँ, बिर्सेर तालमा त त्यो कानको झुम्का अघि झरिसकेको रहेछ। भगवान् विष्णुले यसो कान हातले यसो छामेको त छैन, त्यो झुम्का रहेछ, मणिको रहेछ। के को रहेछ? मणिको। अनि पर बाटोमा पुगिसकेपछि भगवान् विष्णु फर्किनु भएछ, पर्ख पर्ख एकछिन पर्ख भनेर। ब्रह्माले भने किन फर्केको, हिँडिसकेपछि फर्किनु हुँदैन। होइन पर्ख न, मेरो त्यो कानको झरेछ हौ। ब्रह्माले भने छोडिदेऊ न है भन्नुभएछ। के भन्नुभएछ? मणि झरेको, मणि झर्दाखेरि के भन्नुभएछ? छोडिदेऊ न भनिदिनु भएछ। किन भनेर सोध्नु भएछ। भोलि पर्सि यो त तीर्थ बन्दैछ, भोलि पर्सि यही तीर्थ बनिन्छ अनि तिम्रो कानको झुम्काकै नाम बस्न पो सक्छ त भनेर भनिदिनु भएछ। ल अन्त ल भनेर छोडछाड पारेर आउनुभएछ। त्यही ठाउँलाई आज मणिकर्णिका घाट भनेर भनिन्छ। भगवानको कानको मणि झरेकोले। बोले विश्वेश्वर भगवानको, विश्वनाथ भगवानको, जसलाई विश्वनाथ पनि भनेर भनिन्छ। अगाडि गएर यहाँ भन्नुहुन्छ, पुरा ऋषिश्चासी पुरा ऋषि परश्चासी गौतम नाम विश्रुत अहिल्या नाम तस्यासि पत्नी परमधार्मिका। पुरा ऋषि परसासी गौतम नाम विश्रुत अहिल्या नाम तस्यासि पत्नी परमधार्मिका। गौतम ऋषिको पत्नीको नाम हो अहिल्या। यिनी साह्रै राम्रो थिइन्। यी गौतम ऋषि पनि सबैलाई उद्धार गर्नेवाला थिए, अहिल्या पनि सबैलाई भलो सोच्नेवाला। एकपल्ट हर हर महादेव भनिदिनु। सबैलाई राम्रो सोच्नु त तपाईँले, सबैले तपाईँलाई नराम्रो सोच्छन्। संसार त्यस्तो छ। जसलाई राम्रो सोचिन्छ उसले तपाईँलाई नराम्रो सोच्छ। संसार त्यस्तो छ। यहाँ त्यही भयो। अहिल्या अनि गौतम ऋषिले सबैलाई राम्रो सोच्थे, तर के भएछ त भन्दाखेरि त्यही ठाउँमा 100 वर्षसम्म वर्षा भएन, पानी परेन। पानी नपरेपछि मानिस तडपिन थाले। पानी नपरेपछि गाई वस्तुहरू मर्न थाले, घाँस उम्रिन छोड्यो। तब गौतमोपि स्वयं तत्र वरुणार्थे तपशुभम् चकार चैव षण्मासं प्राणायाम परायण। गौतमोपि स्वयं तत्र वरुणार्थे तपशुभम् चकार चैव षण्मासं प्राणायाम परायण। पानी नपरेपछि गौतम ऋषिले 6 महिनासम्म प्राणायाम गरेर बस्नुभयो। 6 महिनासम्म प्राणायाम गरेर वरुणलाई प्रसन्न बनाउनु भयो। वरुणले भने, हे गौतम ऋषि, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग त लु भन्दा अब गौतम ऋषिले भने जल चाहिएको छ। वरुणले भने एउटा गड्डा बनाऊ, खाल्टा बनाऊ त्यहाँ तिमीले तिम्रो हातले भनेर गौतम ऋषिले एउटा गड्डा बनाउनु भयो। वरुणले त्यहाँ पानी भरिदिनु भयो। त्यो पानी आजसम्म पनि सुकेको छैन, जुन वरुण देवताले भरिदिनु भएको गौतम ऋषिले बनाएको गड्डा। अनि अब गाउँका मानिसहरूलाई शान्ति भयो, सबैले पानी पिउन थाले, खेती गर्न थाले, गाउँ हराभरा भयो। एक दिन अहिल्या पनि त्यही ठाउँमा पानी भर्नका लागि आएका थिइन्, तर ती ब्राह्मण पत्नीहरूले अहिल्यालाई पानी भर्न दिएनन्। ती ऋषि पत्नीहरूले उल्टा कराए, गाली गरे, तर पनि अहिल्या चुपो लागेर बसिन्। सबैले पानी भरे पश्चात अनि मात्रै आफू पहिलो जाँदा पनि अन्तिममा पानी भरेर जब फर्किन्, केही भनिनन्। तब अहिल्याले पनि घरमा गएर सबै कुरा सुनाइन्। गौतम ऋषिले भन्नुभयो, चिन्ता नगर, त्यो सबै परमात्माले हेर्छन्, चिन्ता नगर। अब यी ऋषि पत्नीहरूले पनि गएर भने आफ्नो श्रीमानहरूलाई, ती ऋषिहरूलाई भने, ती ब्राह्मणहरूलाई भने, अहिल्याले आज हामीलाई पानी भर्न दिएनन्, मेरो श्रीमानले ध्यान गरेर पाएको यो पानी भनेर हामीलाई पानी भर्न दिनन् भनेर उल्टा पुल्टा कुरा लगाइन्। यी ऋषिहरूले गणेशजीको चिन्तन गरे, गणेशको ध्यान गरे। बोले श्री गणेश भगवानको वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय हो।
गणेशजी पनि प्रसन्न हुनुभयो। बोले श्री गणेश भगवानको। गणेशजीले भन्नुभयो, लु ब्राह्मण, म तिमीहरूसँग प्रसन्न भएँ, वर माग भन्दा त्यो गौतम ऋषिलाई ब्रह्म हत्याको, गौ हत्याको पाप लागोस्, त्यसकारण तिमी गाई भइदिनुपर्छ, तपाईँ गाई भइदिनु अनि हाम्रो जौबारीमा तपाईँ चर्दिएको जस्तो गर्नु। गौतम ऋषि आउँछन्, खेदाउँछन्, त्यतिखेर आफू लडिदिनुहोस्, मरिदिनुहोस्, अनि त्यो गौ हत्या गौतम ऋषिलाई लागोस्। गणेशजीले सम्झाउनु भयो, हेर त्यति तपस्या गरेर सारा गाउँको लागि पानी माग्ने तिनी सबैको लागि जहिले राम्रो सोच्छन्, आज उसैलाई तिमीहरू किन त्यस्तो गर्दैछौ, तिमीहरूलाई पाप लाग्छ, यस्तो नगर भन्दा हाम्रो तपस्याले के तपाईँ प्रसन्न हुनु भएन? यदि हुनु भएन भने भनिदिनुहोस् भन्दा, ल ठिकै छ, म गर्न तयार छु, तर तिमीहरूलाई ठुलो पाप लाग्छ, दोष लाग्छ तिमीहरूलाई, ठिकै छ, म बुढो गाई भइदिन्छु भनेर गणेशजी स्वयं आफू बुढो गाई भइदिनु भयो। जौ खेतीतिर जानुभयो। जौ खेतीतिर जानुहुँदै थियो, त्यतैबाट गौतम ऋषि आउँदै थिए। गौतम ऋषिले भन्नुभयो, गौमाता आमा यता चर्नु हुँदैन है ल, यहाँ अरूले लगाएको खेती छ, यहाँ हजुर यताबाट जानुहोस् भनेर यसो छुनु मात्रै भएको थियो। गौमाता त्यहीँ लड्नुभयो, गौमाताको मृत्यु भयो। पृथ्वीमा ढलिसके पश्चात अब यी ब्राह्मणहरू आएर गौतम ऋषिलाई भन्न लागे, तँलाई गौ हत्याको पाप लाग्यो, दोष लागेको छ, यदि गौ हत्याको दोष निवारण गर्छस् भने सारा पृथ्वीको परिक्रमा गरेर आएर अनि दिनमा 10,000 पार्थिव लिङ्ग बनाएर पूजा गर्नु, अनि मात्रै गौ हत्याबाट मुक्त हुन्छौ तिमी भनेर भन्दा गौतम ऋषिले आँखाबाट तप तप आँसु बगाउँदै भगवान शङ्करलाई याद गर्नुभयो। अनि ती ऋषिहरूलाई भन्नुभयो, ठिकै छ, म परिक्रमा गर्छु भनेर हिँड्न लाग्नुभएको थियो। भगवान शङ्कर त्यहाँ प्रकट हुनुभयो। बोले शङ्कर भगवानको
जय हो।
यी गौतम ऋषिले भगवानलाई देखेर प्रार्थना गर्न लागे, प्रभुं प्राणनाथं विभुं विश्वनाथं, प्रभुं प्राणनाथं विभुं विश्वनाथं, जगन्नाथनाथं सदानन्दभाजं, सदानन्दभाजं, सदानन्द भवद्भव्यभूतेश्वरं भूतनाथं।
भाजं। भवद्भव्यभूतेश्वरं भूतनाथं।
शिवं शङ्करं शम्भुमीशानमीडे।
शिवं शङ्करं शम्भुमीशानमीडे।
गलेरुण्डमालं तनौ सर्पजालं।
गलेरुण्डमालं तनौ सर्पजालं।
महाकालकालं गणेशादिपालं।
महाकालकालं गणेशादिपालं।
जटाजूटगङ्गोत्तरं गैरीविशालं।
जटाजूटगङ्गोत्तरं गैरीविशालं।
शिवं शङ्करं शम्भुमीशानमीडे।
शिवं शङ्करं शम्भुमीशानमीडे।
कर्पूरगौरं करुणावतारं।
कर्पूरगौरं करुणावतारं।
सबले भन्नुहोस्। संसारसारं भुजगेन्द्रहारं।
संसारसारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे।
सदा वसन्तं हृदयारविन्दे।
भवं भवानी सहितं नमामि।
भवं भवानी सहितं नमामि।
बोले शङ्कर भगवानको। गौतम ऋषिले भगवान शिवको परिक्रमा गरे पश्चात भयो, तिमीले कुनै पृथ्वी परिक्रमा गर्नु पर्दैन, यी ब्राह्मणले भनेको कुरा केही पनि गर्नु पर्दैन, चिन्ता नगर भन्दा बरु भन यी ब्राह्मणहरूले जुन सजाय दिइरहेका छन् तिमीहरूलाई कि म त्रिशूलले प्रहार गर्छु म यिनीहरूलाई, यी दुष्टहरूलाई म मार्छु भन्दा गौतम ऋषिले भन्नुभयो, प्रभु नगर्नुहोस्, आज हजुरको दर्शन मैले पाएको छु, यी ब्राह्मणले गर्दा दर्शन पाएँ मैले। अझ ती ब्राह्मणहरूले त्यसो नगरेको भए मैले हजुरको दर्शन गर्न पाउने थिइनँ। त्यसकारण यी ब्राह्मणहरूलाई पनि सद्बुद्धि दिनुहोस् र सबै भक्तको सुरक्षाका लागि आजदेखि हजुर यहीँ बस्दिनु। त्र्यम्बकेश्वर रूपमा भगवान त्यहीँ रहन लाग्नुभयो। बोले शङ्कर भगवानको। 9 ज्योतिर्लिङ्ग जसको नाम हो वैद्यनाथ, जहाँ गइसकेपछि जस्तै रोग लागेको छ भने पनि त्यो रोग निको हुन्छ भनेर बताइएको छ, जो बिहारमा स्थित छन्। एक दिन रावण गएछ कैलाश। को गएछ अरे? रावण। यो रावण को हो त भन्दा यो रावण पनि बाहुन हो। के हो? रावण पनि बाहुन हो, पुलस्त्य ऋषिको नाति हो, विश्वश्रवाको पुत्र हो। यो रावण वैज्ञानिक पनि हो त्यो समयको। अहिले हामी खान्छौँ नि मकै, कसले खानुभएको छ मकै? हात उठाउनु त। अरूले चाहिँ नखाएको जत्तिकै हेर न, त्यो हातै नउठेको, सबैले खाएको छ। ल एकपल्ट हर हर महादेव भन्दिनँ, उनीहरूले पनि खाएको रहेछ, म त खाएको छैन होला भने। त्यो मकै बनाउने पनि रावण हो, मकैको सृष्टि गर्ने रावण हो। अर्को खोर्सानी, खोर्सानीको सृष्टि गर्ने पनि रावण हो। त्यही भएर जग्गा जग्गा लङ्का पनि भन्छ खोर्सानीलाई। एकपल्ट हर हर महादेव भनिदिनु। त्यही भएर जसको व्यवहार रावणको जस्तो छ उसलाई डल्ले खान मन लाग्छ। बोले शङ्कर भगवानको। हामीलाई पनि एक प्लास्टिक ल्याएर राखिदिनु भएको छ, अब त्यहाँ कसले खाँदैछ त्यो विचार गर्नुपर्छ। त यो लङ्का भनिन्छ रावणले बनाएको। अझै भन्थ्यो अरे रावणले कि स्वर्ग जाने सिँढी बनाउँछु भोलि भन्थ्यो अरे, सुनमा सुगन्ध लगाउँछु भोलि, उखुमा फल लगाउँछु भोलि भन्थ्यो अरे। त्यही भएर भोलि नभन्नु, त्यही भएर कुनै पनि राम्रो कर्म गर्नु छ भने भोलि नभन्नु अरे, नराम्रो कर्म छ भने मात्रै भोलि भन्नु अरे। अब तास खेल्न जाउँ न भन्नु भोलि भनिदिनु अरे, तर तास खेल्न जाउँ भनिसक्दा है अघि हिँडिसकेका हुन्छन्, थाहा पनि पाउँदैन। बोले शङ्कर भगवानको। अनि त्यही हो, बाउ मर्दा पनि यतैबाट ल्याउन भन्छ अरे, उठे त के र तास खेल्न बसिसकेपछि, होइन? बोले शङ्कर भगवानको। एक दिन यो रावण गएछ कैलाश। भगवान शङ्कर त ध्यान गरिराख्नु भएको थियो। रावणलाई देखेर रावण आएर प्रार्थना गर्यो। त रावणलाई सोध्नु भएछ, रावण अनि के हो बिहानै आइपुग्यो त आज त तिमी? रावणले भनेछ, अबदेखि आउँदिनँ है म तिमी भएकोमा। रावण त शिवको भक्त थियो नि त, परम भक्त, त्यही पनि यस्तो त्यस्तो होइन। यति स्तोत्रहरू लेखेको छ रावणले। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितं भुजङ्ग तुङ्गमालिकं। यो रावणले लेखेको हो। आउँ यो स्तोत्र हामी सुनिहालौँ अनि अलिकति सुने पश्चात फेरि अगाडिका प्रसङ्गमा फेरि हामी प्रवेश गर्नेछौँ।
अथ शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्वल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनाडवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोलवीचि वल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनि विलासबन्धु बन्धुरस्फुरद्दिगन्ध सन्तते प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापति क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे पुरामदान्ध सिन्दूर स्फुरत्पगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरि। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणि विधूसरङ्घ्रिपीठभू भुजङ्गराजमालया निबद्ध जाट जूटक श्रियै चिराय जायतां चकोर बन्धुशेखर। ललाट चत्वरज्जलद्धनञ्जय स्फुलिङ्गवा निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि संवदे शिरोजटालमस्तु नः। कराल भाल पट्टिका धगद्ध गज्वलद्धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनि कुशाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनि त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहूनि शीतिनी तम प्रबद्ध बन्ध कन्दर निलिम्प निर्झरीधरस्तनोतु कृति सिन्दुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पङ्कज प्रचण्ड कालिम प्रभा वलम्बि कण्ठ कन्दली रुचि प्रबद्ध कन्दर स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कलाकदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखन्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे।
यद्वदभ्र विभ्रमभ्रमद्भुजङ्गमस्वसत् विनिर्गमत्क्रमस्फुरत् करालभालहव्यव धिमित् धिमित् धिमिध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव दृशद्विचित्र तल्पयोर्भुजङ्गमौस्रिकस्रजोर्गरिष्ठरत्नलोष्टयो सुहृद्विपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिका कदा सदाशिवं भजाम्यहं। समप्रवृत्तिका कदा सदाशिवं भजाम्यहं। समप्रवृत्तिका कदा सदाशिवं भजाम्यहम्।
बोले शंकर भगवान को
जय हो।
श्री हरि भगवान को रावण एक बिहानै लङ्का पुगेछ।
जय हो।
भगवान शङ्करले सोध्नुभएछ, रावण किन यति बिहानै आइपुग्यौ त भनेर भनेको, ए भोलिदेखि आउँदिनँ है म भने। किन भनेको, लङ्काबाट आउँदा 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 जहिले तिमीलाई भेट्न आउनुपर्ने, हँ तिमी चाहिँ जाँदा हुँदैन भनेछ। एकपल्ट हर हर महादेव भनिदिनु, तिमी चाहिँ लङ्का जाँदा हुँदैन भनेर भन्नुभएछ। अनि भगवान्ले भन्नुभएछ, आ जाँदिनँ है, तिमी नै आउनु भन्नुभएछ। रावणले धम्क्याएछ, के अरे जाँदिनँ अरे, जान्छौ कि जाँदैनौ भनेर कैलाशै उठाउन थालेछ। कैलाश त हल्लाउन थाल्यो रावणले समातेर। रावण जुन बाटो हिँड्थ्यो नि, रावण हिँडेको आएको अलग्गै थाहा हुन्थ्यो अरे। धर धर पृथ्वी काम थियो अरे रावण हिँड्दा। विचार गर्नु त कत्रो थियो होला, कस्तो थियो होला त। ए पर्ख पर्ख, कैलाश हल्लाउन थालेपछि पर्ख पर्ख पर्ख, एकछिन पर्ख पर्ख, ल जान्छु जान्छु भन्नुभएछ डरले। ल छिटो गर छिटो गर भन्दा भगवान् शङ्करले ल ठिकै छ, भोलिदेखि नआउनु, यो शिवलिङ्ग लिएर जाऊ, म सधैँ त्यहीँ बस्छु। तर एउटा कुरा याद गर, तिमीले बाटोमा जाँदै गर्दा कहीँ राख्यौ भने म उठ्दिनँ नि, फेरि तिमीले जति नै बल गरे पनि म उठ्दिनँ। हुन्छ भन्दा हुन्छ हुन्छ ल भनेर चाहिँ लिएर बाटोमा जाँदै थियो। जाँदै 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 गर्दाखेरि बोले शङ्कर भगवानको। बाटोमा जाँदै थियो, जाँदै थियो, जाँदै जाँदै थियो, रावणलाई आपत परेछ। रावणलाई आपत पर्यो। अब यति सुसु आएछ, यति सुसु आएछ रावणलाई, अब के गर्ने त? नराख्नु भनेको छ नि त, राखेपछि त उठ्दिनँ भन्नुभएको छ भगवान्। यसो हेरेको त भगवान् शङ्करले आदेश दिनुभयो भगवान् नारायणलाई, त्यो गएर शिवलिङ्ग समातेर राखिदिनु, नभए लङ्का लिएर जान्छ। भगवान् पनि त्यही जङ्गलमा एउटा गोठालो भएर जानुभयो। नाम रहेछ बिजु नाम गरेको गोठालो भएर गाई चराइराख्नु भएको रहेछ भगवान्ले। अनि रावणले यसो देख्यो, ए यता आऊ, के हो तिम्रो नाम? मेरो नाम बिजु। के गर्छौ यहाँ? म त यसो गाईहरू चराउँछु। त्यसो भए एकछिन यो शिवलिङ्ग पक्रिराख, जबसम्म म आउँदिनँ तबसम्म यसलाई भुइँमा नराख्नु है ल भन्दा ती बिजु नाम गरेको गोठालोले पनि भनेछन्, चाँडो गरेर आउनुहोस्, मेरो गाई कता कता जान्छन्, फेरि ढिलो हुन्छ मलाई, ल ल छिटो गरेर आइहाल्छु म भनेर रावणले त्यो शिवलिङ्ग दिइराखेर जब गयो, रावणले त्यो शिवलिङ्ग दिएर गए पश्चात धेरै समय लगाएछ। एकपल्ट हर हर महादेव भनिदिनु। यति समय लगाएछ, यति समय लगाएछ, भगवान्ले त्यही समयमा त्यो शिवलिङ्गलाई त्यहीँ राखिदिनु भयो, भुइँमा राखिदिनु भयो। भुइँमा राखिराखेर भगवान् त्यहाँबाट अन्तर्ध्यान भइदिनु भयो। रावण एकछिनमा आयो, आएर यसो हेरेको त गोठालो छैन, जुन शिवलिङ्ग थियो त्यो त भुइँमा राखेको थियो। ला अब म उठ्दिनँ भनेको थिएँ भगवान्ले। च्याप्प समातेर उखेल्नु खोज्यो कति, अह हल्लाउनु पनि सकेन रावणले। भगवान्ले त पहिल्यै भन्नुभएको थियो म उठ्दिनँ। रावणले कति कोसिस गर्यो सकेन। भगवान्ले भन्नुभयो, म तिमीसँग प्रसन्न छु हे रावण, तिमीले मलाई तिमीले मलाई लङ्का लान नसके पनि केही छैन, तिमीसँग म प्रसन्न छु। अब हेर, म बसी त हालेँ, म उठ्न सक्दिनँ, न तिमीले मलाई उठाउन सक्छौ। अब एक काम गर, तिमी नै ब्राह्मण पनि तिमी हो, मेरो नाम राखिदेऊ आजदेखि तिमीले नै, म यहीँ बस्छु। यो त तिमीलाई मैले पहिले वचन दिएको थियो भन्दा रावणले यस्तो रिस उठेछ, रावणलाई एक घुसी दिएछ रावणले नि, लु यहीँ थेचार तिमी भनिराखेर चाहिँ एक घुसी दिएको, पृथ्वीमै गाडिदिएछ। अनि ल ठिकै छ ठिकै छ, आजदेखि उता तिम्रो नाम वैद्यनाथ हुनेछ भनेर रावणले नै नाम राखिदियो। बोले वैद्यनाथ भगवानको
जय हो।
त्यहाँ गइसकेपछि लागेका रोगहरू भगवानसँग सच्चा मनले गएर त्यहाँ गएर भगवानको दर्शन गर्दछन् भने ती रोगहरू सम्पूर्ण नष्ट भएर जान्छन् भनेर बताइएको छ। दशौं ज्योतिर्लिङ्ग हो नागेश्वर, जो गुजरातमा स्थित छन्। कुनै समय एकजना दारुक राक्षसको सेवकले शिवभक्तलाई शिवपूजा गर्दै गरेको देखेर दारुकलाई गएर सुनाएछ। दारुकले शिवपूजा बन्द गर भनेर आदेश दियो, तर यही शिवभक्तले भगवानको ध्यान गरिरहेको फेरि दारुकले थाहा पायो। आएर सोध्यो, तैँले कसको ध्यान गर्छस् भन्दा म केही पनि जान्दिनँ, म केही जान्दिनँ अरू, म कसको ध्यान गर्दैछु, कसलाई पाउनको लागि गर्दैछु त्यो त म तिमीलाई किन भन्छु। भनिन्छ आफूले गरेको ध्यान मन्त्र जप कसैलाई नसुनाउनु, जति सक्दो भित्र जपेकोले फल दिन्छ बेसी। एकपल्ट हर हर महादेव भनिदिनु। हामी सुन्छौँ त होइन, माइकमा गायत्री मन्त्र सुन्छौँ, तर त्यो सुनेकोले केही पनि हुँदैन। भित्रभित्र जुन कुरा जप हुन्छ नि, भित्री जप हुन्छ नि, त्यसले चाहिँ काम गर्छ। त्यसैले चाहिँ काम गर्छ। त्यो काँक्राको बिजन हुन्छ नि, त्यो काँक्राको बिउ बाहिर यसो छरिराख्दा त्यो उम्रिन्छ कि अलिकति जमिनमा गाडिएको उम्रिन्छ, अलिकति माटोभित्र पसेको उम्रिन्छ कि छरेको उम्रिन्छ? गाडेको उम्रिन्छ नि। त्यो लुकेको छ। जुन कुरा लुकाएर गरिन्छ त्यसले फाइदा गर्छ, पछि गएर धेरै काँक्रा फल्छ। तर बाहिर छरिरहेको छ भने त्यो आएर चराले पनि टिपेर लिएर जान्छ, त्यहीँ कुहिनु पनि सक्छ, बिग्रिनु सक्छ, पानीले बगाएर लिएर जान सक्छ। त्यसकारण जति भित्र गर्न सक्यो त्यति फाइदा हुन्छ। एकपल्ट हर हर महादेव भनिदिनु। यिनले भने म केही पनि जान्दिनँ, म केही पनि जान्दिनँ। दारुकले भन्यो अब तँलाई सेनापति लगाएर मार्न लगाउँछु भनेर सेनापति बोलायो। सेनापतिलाई भन्यो मार यसलाई। तब शिवभक्तले भगवानसँग प्रार्थना गर्दछन्, पाहि शङ्कर देवेश पाहि शम्भो शिवेति च दुष्टा तस्मा त्रिलोकेश कलं भक्तवत्सल। सर्वस्वं च भवानद्य मम देव त्वमेव हि त्वदधीनस्त्वदीयोऽहं तत्प्राण सर्वदा प्रभो। पाहि शङ्कर देवेश पाहि शम्भो शिवेति च। हे प्रभु मेरो रक्षा गर्नुहोस्, हजुर छोडेर मेरो अरू कोही पनि छैन। दुष्टा तस्मा त्रिलोकेश कलहन भक्तवत्सल। संसारमा हजुर छोडेर मेरो अर्को कोही पनि छैन, यी दुष्टबाट मलाई बचाउनुहोस्। प्रार्थना सुनेर त्यही ठाउँमा मन्दिरसँगै शिवलिङ्ग प्रकट हुनुभयो। बोले शङ्कर भगवानको भगवान शिवले नै भक्तलाई पाशुपात नाम गरेको अस्त्र दिनुभयो र राक्षसहरूलाई संहार गर्नुभयो, वध गर्नुभयो, भक्तको रक्षा गर्नुभयो।
जय हो।
आजबाट राक्षस छोडेर शिव भक्त मात्र यहाँ बस्न पाइन्छ भनेर भनिदिनु भयो।
शिवभक्त सबै यहाँ बस्न सक्नेछन् भनेर जब भनिदिनु भयो, तब दारुकको पत्नी दारुकाले पनि माता पार्वतीसँग प्रार्थना गर्नुभयो, हामी पनि यहीँ बस्छौँ भन्दा माता पार्वतीले पनि तथास्तु भनिदिनु भयो। भगवान शिवले भन्नुभयो, त्यसो भए म मेरो भक्तको लागि, मेरो भक्तको सुरक्षाका लागि म यहाँ बस्छु भन्दा माता पार्वतीले पनि भन्नुभयो, तपाईँ यहाँ बस्नुहुन्छ भने म पनि यहीँ बस्छु भनेर भने पश्चात नाग रूपमा, नागको रूप लिएर भगवान नागेश्वर भएर बस्नुभयो। माता पार्वती पनि त्यहीँ नागेश्वरी भएर बस्न लाग्नुभयो। बोले नागेश्वर भगवानको। 11औं ज्योतिर्लिङ्ग भनेको रामेश्वर, तामिलनाडुमा पर्दछ। त्यहाँ 22वटा कुण्डहरू छन्। त्यहाँका जलले जसले स्नान गर्दछन् भने जीवनमुक्त भएर जान्छ भनेर बताइएको छ। रामले रावणसँग युद्ध गर्नका लागि बालुवाको बनाएको शिवलिङ्ग जो थियो, त्यहाँ पनि प्राण प्रतिष्ठा गर्ने ब्राह्मण कोही पनि थिएन। त्यस समयमा को छ यहाँ ब्राह्मण भन्दा कोही पनि छैन। को छ छेउमा भन्दा जाम्बवन्तले भने छेउमा त रावण मात्रै छ। अब त्यही रावणलाई बोलायो भने मात्रै हो। यिनै रावणले सीतालाई हरेर लिएर गएका थिए। ल रावणलाई बोलाऊ भनेर रामले भनिदिनु भयो। हनुमानजी शिवलिङ्ग लिन गएका थिए। त्यो समयमा ढिलो भएर त्यही बालुवाको बनाएर खडा गरेका थिए। त रावणलाई बोलाउनको लागि गए जाम्बा। यहाँ रावणलाई बोलाउनको लागि पहिले रावणको पत्नी मन्दोदरीलाई गएर भने पश्चात मन्दोदरीले भनिदिनु भयो, तपाईँ जानुहोस् ल, गएर त्यो शिवलिङ्गको प्राण प्रतिष्ठा गरेर आउनुहोस् हजुर भनेर भन्दा कसले बोलाएको छ भन्दा रामले। अनि रामसँग को छन् भन्दा लक्ष्मण छन्, अरू बानर सेना छन्। रावणले भन्यो, कुनै पनि कार्य गर्नु छ भने विवाहित पुरुषले नारी बिना गरेको कार्य पूर्ण हुँदैन। नारीले पनि यदि विवाह गरिएको छ भने पुरुष बिना कुनै मन्दिरमा गएर जल चढाउँछन् भने त्यो पनि पूर्ण हुँदैन। त्यसकारण पत्नीको खाँचो पर्दछ, पतिको खाँचो पर्दछ। अब के गर्ने त? रावणले भने चिन्ता नगर, म सीतालाई लिएर जान्छु भनेर भने रावणले। रावणले हरेर लगेको अशोक वाटिकामा राखिएको सीतालाई रावणले लिएर गयो। लिएर गएर रामलाई भने, हे राम, सीता बिना तिम्रो कार्य अधुरो छ, त्यसकारण लैजाऊ सीतालाई, लगेर राख, दायाँतर्फ राखेर पूजा गर। रामले सीतालाई दायाँपट्टि राख्नुभयो अनि शिवलिङ्गको प्राण प्रतिष्ठा पूजा गर्नुभयो, प्राण प्रतिष्ठा गर्नुभयो। रावणले स्वयं त्यो शिवलिङ्गको नाम राखे रामेश्वर। बोले रामेश्वर भगवानको पूजा गरिसकेपछि रावणले भन्यो, राम भन तिमी के चाहन्छौ भन्दा रामले भन्नुभयो, रावण मेरो विजय होस् भनेर मलाई आशीर्वाद देऊ भन्दा रावणले रामलाई भने विजय भवोस् भनिराखेर अनि फेरि सीतालाई लिएर गएर अशोक वाटिकामा रामले राखे, यहाँ रावणले राखेका थिए।
जय जय।
त्यसकारण पूजा पनि पत्नी बिना कुनै पनि पूजा पूर्ण हुँदैन, पति बिना एक्लै गरेको कार्य कहिले पनि पूर्ण हुँदैन, किनकि श्रीमतीलाई अर्धाङ्गिनी भनिन्छ। एकपल्ट राधे राधे भनिदिनु। मेरो कान बाहिर भएको हो कि तपाईँहरूको आवाज नआएको जस्तो पो लाग्यो मलाई। एकपल्ट राधे राधे। त ज्योतिर्लिङ्ग रामेश्वर ज्योतिर्लिङ्ग, बोले रामेश्वर भगवानको। अगाडि गएर अब 12औं ज्योतिर्लिङ्ग, जसको नाम हो घुस्मेश्वर ज्योतिर्लिङ्ग। यो महाराष्ट्रको औरङ्गाबादमा पर्दछ। दक्षिण दिशामा देवगिरी नाम गरेको एउटा पर्वत थियो। त्यहाँ भरद्वाज कुलमा सुधर्मा नाम गरेका एकजना ब्राह्मण बस्दथे, जसको पत्नीको नाम थियो सुदेहा। सन्तान थिएन। एकपल्ट हर हर महादेव भनिदिनु। सन्तान नभए भनिन्छ हरिवंश पुराण लगाउनु पर्दछ, सन्तान नभए शतचण्डी लगाउनु पर्दछ, भगवानको कृपा हुन्छ। एक दिन सुदेहा बाहिर गएका थिइन्। मानिसहरूले सुदेहालाई भने, हल्ला गर्थे एकअर्कामा, यसको अनुहार के हेर्नु नि, यसको अनुहार हेर्नु हुँदैन भन्थे। सुदेहालाई त्यो दिन त साह्रै नराम्रो लाग्यो। आएर श्रीमानलाई पनि हेर्नु, म त बाहिर पनि निस्किन सक्नु भएँ। मानिसले कति कुरा गर्छन्। एकपल्ट हर हर महादेव भनिदिनु अझै जोडले। कतिजनाले विवाह गरेका हुन्छन् भर्खर भर्खर, अनि सोचेका हुन्छन् भोलि पर्सि आफ्नो खुट्टामा उभिने अनि सन्तानको प्लान गर्नुपर्छ भनेर कतिजनाले त्यस्तो सोचेका हुन्छन्। एक वर्ष भएको हुँदैन बिहा गरेको, मान्छे खण्डिन्छन्, छैन त तेरो के भएको? हे भगवान्, एक वर्ष भएको हुँदैन, होइन हुँदैन। अहिले त सन्तान आफ्नो लागि होइन त, अर्काको लागि पाइदिनुपर्छ। होइन के भएको 2 वर्ष भयो त भन्छन्। ए भगवान्, ए चाहिएको छ भने 10वटा तिमी पाउ न त हौ अन्त, अर्कालाई छैन कि छैन। बोले भक्तवत्सल भगवानको। अनि मान्छे पनि त्यस्तै हुन्छन्, छोरी मात्रै भयो भने छोरा छैन कि छोरा छैन भनेर छोराको पछि लागेको छ फेरि। एकपल्ट हर हर महादेव भनिदिनु त, बुढेसकालमा कुटाइ खानु लाग्यो नि। छोरी भएको घर हेर्नु त कति सुन्दर हुन्छ। छोरी भएको घर चटक्क मिलेको हुन्छ, साना सिनेको हुन्छ। छोरी भएको घरमा फुल फुलेको हुन्छ। छोरी भएको घर साना सिनेको हुन्छ। छोरा मात्रै भएको घर हेर्नुपर्छ, 10 बजीसम्म त उठेकै हुँदैन। साना सिनेको कुरै छोडिदिनु। बोले शङ्कर भगवानको। यी सुदेहालाई दुःख लागि गएर श्रीमानलाई भने पश्चात श्रीमानले भन्नुभयो, चिन्ता नगर न त, जसको सन्तान छैन नि त्यो त भाग्यमानी सम्झिनुपर्छ आफूले आफूलाई। किन पूर्वजन्ममा कुन कसैको पनि ऋण खाएको रहेनछु मैले भनेर सम्झिनु। सन्तान जसका छन् छोराछोरीहरू पूर्वजन्ममा यिनीहरूकै ऋण खाएको कारणले अब खानका लागि, हाम्रो सम्पत्ति खानका लागि, ऋण खानका लागि आएका हुन्, याद गर्नुहोला। त्यसकारण सुदेहालाई सम्झाए, हेर खुसी भयो तिमी अब। किन? किन भन्दा पूर्वजन्ममा हामीले कसैको ऋण खाएको रहेनछौँ, हामी त शुद्ध भएको रहेछौँ। त्यही भएर आज भगवान्ले हामीलाई भन्नुभएको छ मलाई नै पुत्र बनाऊ अब भनेर यो संसारमा पठाउनु भएको छ। अब त शिवकै मात्रै आराधना गर्नुपर्छ भनेर प्रसन्न मनले जब सम्झाए खुसी भइन् यिनी पनि। बोले शङ्कर भगवानको तर एक दिन सुदेहाले भनिन्, सुन्नु नि, होइन हौ तपाईँ बिहे गर्नु।
जय।
बोले शङ्कर भगवानको। के भनिन्? तपाईँ बिहे गर्नुहोस्। यिनले ब्राह्मणले भने होइन बिहे गर्दिनँ म। सुधर्माले भने म बिहे गर्दिनँ, म शिवलाई नै पुत्र मानेर बस्छु, चिन्ता नगर। सुदेहाले भनिन् होइन मेरो बहिनी छ त, मेरो बहिनीसँग विवाह गर्नु त, म माइत गएर सबै कुरा बताउँछु। एकपल्ट हर हर महादेव भनिदिनु। ल अब तिमी जबरजस्ती गर्छौ भने ठिकै छ त, लु जाऊ कुरा मिलाऊ भनेर भने पश्चात माइत गइन्। आफ्नै बहिनी घुस्मालाई भनिन्, हे घुस्मा तिमीले विवाह गर ल, सन्तान भयो भने म पनि त भन्छु छोरा भन्न पाउँछु भनेर भने पश्चात गइन्। हुन्छ भनिन् घुस्माले पनि। तर घुस्माको कस्तो आदत रहेछ भन्दा बिहान उठेर स्नान गरेर 108वटा पार्थिव लिङ्ग बनाएर पूजा गरे पश्चात मात्रै पानी पिउँथिन्। त सधैँ यस्तो आदत थियो। विवाह भए पश्चात सन्तानहरू पनि भए, तर सुदेहाले यहाँ घुस्माले यो कर्म कहिले पनि छोडिनन्। बिहान उठेर पूजा गर्ने, पार्थिव लिङ्गको पूजा गर्ने कर्म कहिले पनि छोडिनन्। सन्तान भयो, 19 वर्षको भयो सन्तान, विवाह पनि भयो। विवाह भए पश्चात बुहारीले त आफ्नै सासूलाई माया गर्न थालिन्, आफ्नै सासू घुस्मालाई माया गर्न थालिन्।
अब सुदेहालाई आरिस लाग्यो। राति सुतेको ठाउँमा गएर पुत्रलाई टुक्रा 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 बनाएर काटिन्। काटेर लगेर एउटा पोखरीमा फ्याँकिदिइराखिन्। बिहान घुस्मा त उठेर पूजा गर्थिन् नित्य, शिव पार्थिवलिङ्ग बनाएर पूजा गर्न थालिन्। श्रीमतीले बिहान उठेर यसो हेरेको त खुन मात्रै छ, श्रीमानलाई हेरेको श्रीमान छैनन्। के भयो नि प्रभु, यो कसको कारणले यस्तो भयो भन्दै छाती पिटी पिटी रुन थालिन्। अनि घुस्मा जहाँ पूजा गर्दै थिइन् त्यहाँ गएर भनिन्, आमा आमा, तपाईँको छोरालाई कसैले काटेछ, तपाईँको छोराको खुन मात्र छ, तपाईँको छोराको शरीर पनि छैन, केवल रक्त मात्रै छ, कसैले राति नै काटेर फ्याँकेछ आमा भन्दै छाती पिटी पिटी रुँदा पनि घुस्मा पूजाबाट उठिनन्। मनै मन भगवानको प्रार्थना गरिरहेका छिन् घुस्माले। यति भक्ति गरिन्, यति पूजा गरिन्, पूजा गरिसकेर छोरा छैन भन्दा पनि उठिनन् त्यहाँबाट। जस्तै होस् भगवानको पूजा नछुटोस् भनेर पूजा गरिन्, कस्तो भक्ति गरिन्। यिनै घुस्माले पूजा सकेर सेलाउन जाँदा, सेलाएर फर्किँदै गर्दा भगवानसँग प्रार्थना गरिन्, हे भगवान, मैले त सुनेको थिएँ शिवको पूजा जहाँ हुन्छ त्यहाँ कहिले अकाल मृत्यु हुँदैन भनेर सुनेको थिएँ, तर प्रभु यो त झुटो रहेछ नि। आज हजुरको पूजा गर्न म बसेको थिएँ, मैले सुने मेरो छोरा छैन अरे, मेरो छोरालाई कसैले काटेर फ्याँके अरे, यो झुटो रहेछ, तपाईँको पूजा पनि झुटो रहेछ, आजदेखि यो तपाईँको पूजा पनि गर्दिनँ म भनेर फर्किँदै थिइन्। त्यतिखेर फर्किँदै गर्दा घुस्माले दुई थोपा आँसु आँखाबाट तप तप चुहाउँदै त्यो शिवलिङ्ग सेलाएर फर्किँदै गर्दा घर जानु आँटेको थिइन्। पछाडिबाट एउटा आवाज आयो, आमा, ए आमा फर्किनु त, म आउँदैछु आमा भनेर एउटा आवाज आयो। त्यही भाउडीबाट पुत्र निस्किँदै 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 आए। आमा, त्यसरी भगवान्लाई गाली नगर्नु, भगवान्को केही पनि गल्ती छैन। आज भगवान्ले त मलाई नयाँ जीवन दान दिनुभएको छ तपाईँको पूजाको कारणले, तपाईँले गरेको पूजाले आज मैले जीवन दान पाएको छु। भगवान्ले मलाई यस्तै बनाएर पठाउनु भएको छ, भगवान्को गल्ती होइन त आमा। मलाई त काटेको मेरो आमाले हो, मेरो ठुली आमाले हो। राति शयन गरिरहेको बेला आमाले मलाई टुक्रा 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 पारेर ल्याएर यहाँ नदीमा फ्याँकिदिनु भएको थियो। आज तपाईँको पूजाले, तपाईँको भक्तिले गर्दा यो ठुलो कृपा मलाई भएको छ आमा। भगवान्सँग हजुरले प्रार्थना गर्नुहोस्। बोले शङ्कर भगवानको। उसो भए तिम्रो भगवान्लाई भन मलाई दर्शन दिनु भनेर भन्दा भगवान त्यहाँ प्रकट हुनुभयो। बोले शङ्कर भगवानको। भगवान शङ्करले भन्नुभयो, तिम्रो पुत्रलाई तिम्रो दिदीले मारेको, के तिम्रो दिदीलाई म यो त्रिशूलले प्रहार गरौँ, मार्यौँ भन्दा यिनै घुस्माले पनि भनिन्, होइन, मेरो दिदीको कारणले आज हजुरको दर्शन मैले पाएँ। यतिन्जेल पूजा गर्दा मैले पाएको थिइनँ, आज मेरो दिदीले त्यति गरिदिएको कारणले हजुरले मलाई दर्शन दिनुभयो। मेरो दिदीलाई आजदेखि उता सद्बुद्धि दिनुहोस् र मेरो दिदीलाई यस्तो पनि होस्, आजदेखि उता मैले पुत्रलाई मारेको थिएँ भन्ने ज्ञान पनि नहोस्, दिदीलाई यस्तो कुराहरू थाहा नहोस् र मेरो दिदीलाई सद्बुद्धि दिनुहोस् भन्ने पश्चात भगवान्ले पनि तथास्तु भनिदिनु भयो। अर्को कुरा, मेरो दिदीलाई ब्रह्महत्या पनि नलागोस्, क्षमा गरिदिनुहोस्। दिदीको लागि क्षमा मागिन्। भगवान् प्रसन्न भएर भन्नुभयो, आज तिमीसँग म प्रसन्न भएँ, आज म तिम्रो नामबाट ज्योतिर्लिङ्गमा प्रकट हुनेछु, रूपमा यहाँ बस्नेछु भनेर भनिदिनु भयो। यिनै घुस्माको नामले भगवान त्यहाँ बस्न लाग्नुभयो। बोले घुस्मेश्वर भगवानको भक्तहरू भगवानको
जय हो, जय हो।
त हामीले द्वादश ज्योतिर्लिङ्गको कथालाई सुन्यौँ। अब अलिकति संक्षिप्त कथा सुन्नेछौँ, नरकको विषयलाई सुन्नेछौँ हामी। उमा संहितामा गएर बस यहाँ नरकको वर्णन गरिएको छ, अलिकति धेरै गरिएको छ तर संक्षिप्तमा सुनाउँछु। 28वटा नरकहरू छन् जम्मा। कतिवटा? सबैले भन्नु त। यो नरक भनेको के हो त?
नरक भनेको वासिङ मेसिन हो। के हो? Washing machine. के हुन्छ त्यहाँ? मैला भएको कपडा लगाउँछन् र घुमाउँछन् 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 घुमाउँछन्, अनि सफा भइसकेपछि फेरि त्यहाँबाट निस्कालेर अर्कोमा लगाएर फेरि घुमाउँछ घुमाउँछ घुमाउँछ, सुक्खा बनाउँछ। अनि लगेर तातो न तातो घाममा सुकाउँछ, कक्रक्क बनाउँछन्। सुकिसकेपछि त्यहाँबाट उठाएर ल्याएर भाँचेको भाँचेको गर्छन्, सानो बनाउँछन् टुक्रा बनाएर, अनि लगेर अँध्यारो कोठा होइन, गोड्रेजभित्र लगाइन्छ, अँध्यारो कोठामा राखिन्छ। नरक भनेको पनि त्यही हो। हामीले गरेको नराम्रो कर्मको कारण हामी घुमेको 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 गर्नुपर्छ। 84मा घुमिसके पश्चात कोही बेला तातोमा, कोही बेला त्यति मात्रै होइन, माथिबाट त्यो लुगा सुकाएर ल्याइसकेपछि त पहिला त तातो न तातो आइरन लाउँछन् कि लाउँदैनन्, सिधा बनाउनको लागि, अनि सानो बनाएर अँध्यारो कोठामा हाल्छन्। त्यस्तै हो नरक भनेको। त्यो 84 घुमिसके पश्चात पनि सानो भएर आमाको गर्भभित्र प्रवेश गर्नुपर्छ। अन्तिम नरक, अन्तिम नरक पनि त्यही हो। अनि भगवानको कृपाद्वारा यो संसारमा आउँछौँ हामी पनि। नरक भनेकै त्यही हो। त यो नरकमा को को जान्छ त भन्दै यहाँ भन्नुहुन्छ, अत्यन्त कोप कटुका च वाणी, अत्यन्त कोप कटुका च वाणी, दरिद्रता च स्वजनेषु वैरम्, नीच प्रसङ्ग कुलहीन सेवा, चिन्नानि देहे नरकस्थितानाम्। अत्यन्त कोप कटुका च वाणी, जहिले नराम्रो बोल्छ यस्ता व्यक्तिहरू नरक जानुपर्छ। कस्तो? जहिले नराम्रो बोल्दछ, बिहान उठेदेखि झर्को गर्दछ, म मात्रै बिहान उठ्नुपर्ने, तपाईँ सुतेको सुतेकै गर्नु, उठ न हौ उठ, बिहानदेखि गाली गरेको गरेको, जहिले नराम्रो बोल्दछ यस्ता व्यक्तिहरू नरक जानुपर्दछ। जहिले पुगेन भन्छन्, जहिले पुगेन भन्छन्, यस्ताहरू पनि नरकमा जानुपर्छ। आफ्नो धर्म छोडेर धर्म परिवर्तन गर्छन्। जुन धर्ममा जन्मिएका छौँ त्यो धर्म छोडेर अर्को धर्ममा जान्छन् भने त्यस्ता व्यक्तिहरूले जस्तो दुःख संसारमा अरू कसैले पाउँदैनन्, नरकमै जीवन व्यतीत गर्नुपर्दछ। नीच प्रसङ्ग कुलहीन सेवा, आफ्ना मातापिताले मानेर ल्याएको धर्मलाई छोडेर अर्को धर्ममा जान्छन् भने यिनीहरू पनि नरकमै पर्नुपर्छ। चिनानी देहे नरकस्थितानाम, नराम्रो खानेहरू पनि, जसले नराम्रो खाँदछन्, एकपल्ट हर हर महादेव भन्नु सबैले। कस्तो खानुपर्ने भन्दा राम्रो मात्रै खानुपर्छ। यो संसारमा हामी उम्रेको खानु आएको, जन्मेको खानु आएको होइन। जन्मेको खानु आएको भए त नङ यति लामो लामो हुनुपर्थ्यो होइन, दाँत तिखो तिखो हुनुपर्थ्यो, पानी चाटेर खानु पर्थ्यो। हामीसँग बुद्धि छ, ज्ञान छ, तर त्यो विचार गर्नु त, ती बाख्रा गाईहरूलाई विचार गर्नु त, त्यो बाख्रालाई झुकिएर पनि त्यस्तोका दुर्गन्धहरू पऱ्यो भने त्यो सुँघ्दा पनि सुँघ्दैन, खाँदा पनि खाँदैन। विचार गर्नु त, जसले पानी चुसेर खान्छ यिनीहरू कसैले पनि नराम्रो चिज खानु हुँदैन। जसले पानी चाटेर खान्छ उनीहरूको लागि हो ती कुराहरू। बोले भक्तवत्सल भगवानको। त जसले नराम्रो कुराहरू खान्छन् यिनीहरू पनि नरक जानुपर्छ भनेर बताइएको छ। निर्वसयाति क्रूरो मातरं पितरं गुरुं विष्ठाभिकृमिमिश्राभिर् मुखमा पर्यो हन्यते। जो मनुष्य माता पितासँग गुरुसँग नमिठो बोल्दछन्, रिस गर्दछन्, गुरुको विषयमा नराम्रो कुरा गर्दछन्, मुखमा किरा परेर मर्दछन् भनेर बताइएको छ। अनि तर जसले जीवनमा अन्नदानहरू गरेका छन्, जमिन दान गरेका छन्, उसले नरक भोग्नु कहिले पनि पर्दैन। अन्नं प्रजापति साक्षात् अन्नं विष्णु स्वयं हर तस्मादन्न समं दानं न भूतं न भविष्यति। अन्न साक्षात् ब्रह्म हो, विष्णु र महेश हो। अन्न समान कोही दान छैन संसारमा र जमिन दान त जबसम्म यो संसारमा प्रलय हुँदैन तबसम्म हामीले गरेका दान रहि नै रहन्छ, रहि नै रहन्छ। र यस्तो प्रकारले नरकको वर्णनहरू धेरै गर्नुभएको छ, तर हामीसँग समय छैन। अब 2 पनि बजिसकेको छ, अगाडि धेरै कार्य छ रहेको छ। बोले शङ्कर भगवानको भक्तहरू भगवानको र विशेष गरेर यो शिव महापुराणमा आजसम्म जसले सहयोग पुर्याइराख्नु भएको छ, जसले सेवा दिइराख्नु भएको छ, जो जो यहाँ आएर कथाहरू सुनिराख्नु भएको छ, उहाँहरू सबैलाई व्यासपीठबाट सतसत नमन अर्पण वन्दना गर्दै आउँ एउटा भजन सुने पश्चात हामी अगाडिका कार्यभारलाई अगाडि बढाउनेछौँ।
जय हो, जय जय।
बोले शङ्कर भगवानको
जय।
फुल जस्तो बनाऊ जीवन सुगन्ध छरौन, दुई दिने जीवनमा दया दान गरौँ। फुल जस्तो बनाऊ जीवन सुगन्ध छरौन, दुई दिने जीवनमा दया दान गरौँ। दुई दिने जीवनमा दया दान गरौँ। सबैले दुईटा हात माथि उठाएर फुल जस्तो बनाऊ जीवन सुगन्ध छरौन, दुई दिने जीवनमा दया दान गरौँ। दुई दिने जीवनमा दया दान गरौँ।
जीवन। खोलाको पानी जस्तै हुनुपर्ने जीवन, दया गर्ने बानी जस्तै हुनुपर्ने यो मन। दुई दिने जीवनमा, दुई दिने जीवनमा दान पुण्य गर, दान पुण्य गर। फुल जस्तो बनाऊ जीवन सुगन्ध छरौन, दुई दिने जीवनमा दया दान गरौँ। दुई दिने जीवनमा दया दान गरौँ। श्वास रूपी यो शरीरको छैन कुनै भर। श्वास रूपी यो शरीरको छैन कुनै भर। धन सम्पत्ति कसले लाने, शून्य हुन्छ घर। दुई दिने जीवनमा, दुई दिने जीवनमा सत्कर्म गर, सत्कर्म गर। फुल जस्तो बनाऊ जीवन सुगन्ध छरौन, दुई दिने जीवनमा दया दान गरौँ। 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 भोले शङ्कर भगवानको, भक्तर भगवानको, सच्चिदानन्द भगवानको।
राधेश्याम, हर हर महादेव। हाम्रो भवानी गुरुजी जहाँ कहीँ पनि हुनुहुन्छ, व्यासपीठमा आएर गुरुजीलाई भेटिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। भवानी गुरुजी जहाँ कहीँ पनि हुनुहुन्छ, व्यास मण्डपमा आइदिनु।